Likenepal.com, leading the Nepalese entertainment. नमस्कार, लाइकनेपाल.com को कार्यक्रम जीवन सङ्घर्षको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी कुराकानी गर्नेछौँ तपाईँहरूले नै मन पराउनु भएको गायिका मनिषा पोखरेलको बारेमा। बाल्यकालदेखि नै गीत गाउन मन पराउने उनी भविष्यमा पनि गायिका बन्छु नै भन्ने उनको सपना थियो। नेपाली चलचित्र, हिन्दी चलचित्र र भोजपुरी चलचित्रमा उनले गीत गाइसकेकी छिन्। उनी आफ्नो जीवन सङ्घर्षको बारेमा यसरी बयान गर्छिन्।
नमस्ते, लाइकनेपाल.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा चाहिँ म गायिका मनिषा पोखरेलको न्यानो अभिवादन टक्राउन चाहन्छु। यो कार्यक्रम चाहिँ अलिकति फरक छ मेरो लागि, किनभने आफ्नो जीवनको तिता मिठा घटनाहरू, अहिलेसम्मको भोगाईहरू मैले यहाँहरूसँग सेयरिङ गर्न पाउँदा एकदम राम्रो लागिरहेछ। बाल्यकालबाटै सुरु गरौँ। मेरो बाल्यकाल, मेरो जन्म विराटनगरको मधुमारा भन्ने ठाउँमा मेरो जन्म भएको। मेरो घरमा मेरो मम्मी गङ्गा पोखरेल, मेरो ड्याडी मोहन प्रसाद पोखरेल, मेरो एउटा भाइ छ मनिष पोखरेल, अनि म मनिषा पोखरेल। सानो परिवार, सुखी परिवार, ठिक्कको हैन, सबैजना चाहिँ हाँसी खुसी एकदम। मेरो परिवारमा भन्नुपर्दा एकदमै रमाइलो परिवार हो मेरो। मेरो भाइ पनि, भाइ र म चाहिँ अब एउटा ट्विन्स जुम्लिया भनिन्छ नि, सानैदेखि सँगसँगै हुर्क्यौँ, बढ्यौँ, सँगै पढ्यौँ। केही कुरामा पनि म छोरी भनेर म अलगिनु परेन। मेरो मम्मी एकदमै सङ्घर्षशील महिला भन्छु मम्मीलाई म। मेरो ड्याडी एकदमै रमाइलो, छोरा र छोरी बराबर जस्तो भाइ र मैले चाहिँ एकै किसिमको ड्रेसअप गर्थ्यौँ, एकै किसिमको खानपिन, एकै किसिमको हाम्रो सबै त्यस्तै हुन्थ्यो। स्कुल पनि लगभग सँगै पढियो। अनि बिचमा चाहिँ मैले कक्षा 6 देखि चाहिँ म अर्को स्कुलमा सिफ्ट भएँ, बालिका स्कुल, आदर्श बालिका, जहाँ चाहिँ केटी बालिका केटीहरू मात्रै हुन्थ्यो। त्यहाँदेखि त्यो स्कुलमा पुगेपछि चाहिँ मैले अलिकति नयाँ चिजहरू गाउने, यस्तो बजाउने, यस्तो नयाँ नयाँ चिजहरूमा चाहिँ मैले भाग लिन थालेँ भनौँ न। अनि त्यसले गर्दा म अलिकति मैले के गर्ने त भन्दाखेरि गीत गाउनेतिर मेरो ध्यान जान्थ्यो। अब त्योभन्दा अगाडिको बाल्यकालमा जाँदा चाहिँ, सानोमा जाँदाखेरि चाहिँ मम्मीहरूले भन्नुहुन्थ्यो अरे, म गीत तोते बोलीमा पनि गीतहरू गाउँथेँ अरे। अब त्यो त मलाई थाहा नभएको कुरा याद छैन, तर मैले सुनेको कुरामा चाहिँ अब पानको पात, मेरो एकजना सानीमा हुनुहुन्थ्यो, आशा आन्टीलाई सम्झिन्छु दिनको रात, आशा आन्टी सलल भन्थेँ अरे म सानोमा तोते बोलीमा। त्यहाँबाट चाहिँ उहाँहरू पनि एकदमै छक्क पर्नुहुन्थ्यो अरे, मेरो परिवारमा कोही त्यस्तो नगाउने, तर मेरो मम्मीको एकदमै राम्रो स्वर, मम्मीले मलाई एकदमै एकदमै साथ दिनुभयो। मम्मीको पछि मैले उहाँको कहानी बुझ्दाखेरि उहाँलाई चाहिँ घरबाट त्यति धेरै सपोर्ट नभएर चाहिँ उहाँ चाहिँ अगाडि बढ्न नसक्नु भएको होइन। पढाइमा पनि ट्यालेन्ट, तर अब अलिकति छोरी चेलीले चाहिँ अलिकति धेरै पढ्यो भने गर्छन् भन्ने दुनियाँ कुराहरूले गर्दा चाहिँ उहाँ अगाडि बढ्न नसक्नु भएको, एकदमै त्यो दुःखद कुराले गर्दा चाहिँ मम्मीले मलाई एकदमै सपोर्ट गर्नुभयो। जे पनि आउँछ भाग लिने कुराहरू, जे पनि एकदम नाम लेखाइहाल्ने, जेमा पनि सिङ्गिङमा मात्र होइन डान्सिङमा जे हुन्छ गरिहाल्ने, लेखाइहाल्ने, त्यसमा गइहाल्ने, चाहे जेसुकै होस् नानी भनेर मलाई सपोर्ट गर्नुहुन्थ्यो। त्यसले गर्दा मलाई चाहिँ आर्ट चाहिँ एउटा सिङ्गिङमै आउँथ्यो होइन। के गर्ने त भन्दा म गीत गाउँथेँ र धेरैजनाले मन पनि पराउनु भयो सानैदेखि। त्यस्तै गर्दै हुँदै हुँदै गीत गाउन थालेँ। स्कुलबाट पनि धेरै कम्पिटिसनहरूमा म प्रथम पनि भएँ। कलेज पढ्दा पनि अब मैले अब सिक्नुपर्छ भन्ने भयो, अलिकति सबैजनाले साथ दिन थाल्नुभयो। त्यसले गर्दा मैले 2058 सालमा चाहिँ आएर चाहिँ मैले सङ्गीतको एकदमै गुरु राखेर, गुरु थापेरै मैले सिक्नुपर्छ भन्ने मलाई लाग्यो, सबैजनाले त्यही भन्नुभयो। त्यसले गर्दा 2058 सालबाट चाहिँ मैले एउटा गायिका भएको कारणले म सिधै म्युजिकमा फोकस भएर, किनभने जिन्दगीका तिता मिठा पलहरू त अब आउने बाँकी नै छन्। 2058 सालदेखि चाहिँ मैले स्वर सङ्गम सङ्गीतालयमा चाहिँ कुशेश्वर राई गुरुजीसँग चाहिँ मैले एउटा चेली गुरु शिष्य परम्परामा चाहिँ मैले चेली बनेर, उहाँको चेली बनेर मैले सङ्गीत सिक्नुपर्छ भन्ने लागेर मैले स्टार्ट गरेको हो। त्यसपछि सिक्दै गएँ। सिक्दै जाने क्रममा अब अलिकति सानो परिवार, अब एउटा जागिरे परिवार भनौँ न, चाहिँ कतिपय कुराहरू अभाव पनि हुन्छन् हैन, कतिपय कुराहरूलाई तलब पर्खिनुपर्ने पनि हुन्छ। मेरो सङ्गीतको इन्स्ट्रुमेन्टहरू किन्दा, हार्मोनियमहरू किन्नु पर्दाखेरि मैले धेरै म रोएको छु। हुन्छ नि, अब विद्यार्थी मान्छे, अब मेरो मम्मी हाउसवाइफ, मेरो ड्याडीको कमाइले हामी परिवार चल्नुपर्ने, एकदमै तिता मिठा क्षणहरू छन्, यहाँहरूसँग म सेयरिङ गर्दैछु। सङ्गीतालयमा सङ्गीत सिक्ने ठाउँमा प्रायः सबैजनाको हार्मोनियम हुन्थ्यो, जुन चाहिँ हामीलाई त्यहाँनिर होमवर्क दिनुहुन्थ्यो, हामीले घरमा गएर प्र्याक्टिस गरेर अनि सुनाउँथ्यौँ। मेरो घरमा हार्मोनियम थिएन। मेरो मम्मीले, मैले मम्मीलाई आएर सुनाउँथेँ, मम्मी सबैजनाको हार्मोनियम छ घरमा, कसैको यस्तो छ कसैको त्यस्तो छ, मेरो छैन, मलाई पनि एउटा हार्मोनियम किनिदिनु न भन्दाखेरि नानी पर्खी पर्खी भनेर चाहिँ मलाई गर्नुहुन्थ्यो होइन। अनि त्यसले गर्दा एकदमै दुःख, मैले धेरै नै तडपिएको छु एउटा हार्मोनियम किन्नको लागि। मम्मीले बिस्तारै पैसा जम्मा गरेर मलाई एउटा हार्मोनियम किनिदिनु भयो। म धेरै नै खुसी भएँ। मैले धेरै नै मिहिनेत गरेँ। त्यसपछि मिहिनेत गरेर मैले क्लासिकलको चाहिँ सिक्दै गर्ने क्रममा प्रायः इलाहाबादको एक्जाम दिने, दोस्रो वर्षको एक्जाम दिँदाखेरि चाहिँ मैले क्लासमै सबैभन्दा राम्रो मार्क्स ल्याएको थिएँ, डिस्टिङसन ल्याएको थिएँ होइन। त्यो पनि याद छ। मैले त्यति धेरै म तडपिएको थिएँ। त्यो हार्मोनियमले पनि मलाई धेरै नै साथ पाएँ मैले होइन, मिहिनेत गर्ने ऊर्जा मिल्यो। त्यस्तै त्यस्तै कुराहरू अब कतिपय सिक्दै गर्ने क्रममा चाहिँ गीत गुरुले सिक्न दिनुहुन्थ्यो, यो सिकेर आऊ क्लासिकलको यो सिक भनेर भन्दाखेरि मसँग घरमा सुन्ने इन्स्ट्रुमेन्ट पनि थिएन त्यतिखेर होइन। त्यो पनि मैले मम्मीलाई आएर चाहिँ मम्मी सबैजनाले गीत सुनेर सिकेर सिडीमा होइन लानुहुन्छ, मसँग चाहिँ छैन भनेर भन्दाखेरि त्यो एकदमै चाँडै नै सिकेर सुनाउनु पर्ने भएकोले गर्दाखेरि चाहिँ म चाहिँ एकजना साथीकोमा गएर सिक्न भनेर जाँदाखेरि नपाएको, मैले सिक्न नपाएको, उहाँहरूले चाहिँ अलिकति साथीको मम्मीले चाहिँ अलिकति अभोइड गर्नुभएको हुन्छ नि, वास्ता बेवास्ता गरिदिनु भयो। म कति तडपेको थिएँ त्यो मलाई थाहा छ होइन। उहाँले चाहिँ त्यति बेवास्ता गरिदिनु भयो, भइहाल्छ नि भनेर त्यत्तिकै छोडिदिनु भयो होइन। त्यतिखेर म घरमा आएर एकदमै रोएको थिएँ। त्यो पल मेरो तितो अनुभव म त कहिले जिन्दगीमा बिर्सिँदिनँ होइन, किनभने आज मसँग सबै थोक छ, तर जुन टाइममा मलाई त्यति धेरै जरुरी थियो, जुन टाइममा म सिक्दै थिएँ त्यो टाइममा मैले पाइनँ। त्यो एकदमै मेरो त्योबाट चाहिँ म त्यसलाई चाहिँ जिन्दगीको एउटा झन् मलाई हौसला मिल्यो, झन् म तडपिएँ होइन। आगोमा राखेको फलाम जति रापिएको हुन्छ म त्यस्तै भएँ। त्यस्तै त्यस्तै प्रारम्भिक चरण थियो त्यो होइन। त्यसले गर्दा त्यस्तै त्यस्तै हुँदै हुँदै म अझै सङ्गीतमा मैले अझै राम्रो गरेँ। मैले क्लासमा अरूभन्दा राम्रो मार्क्सहरू ल्याउन थालेँ होइन। म त्यति उ गर्थेँ, तडपिन्थेँ, सुन्थेँ। हुँदै हुँदै गर्दा मैले सङ्गीतको ज्ञान लिँदै गएँ। यता आफ्नो पढाइ पनि कन्टिन्यू थियो। अनि काठमाडौँ आउनुपर्छ, अब त्यहाँनिर पनि मैले भोजपुरी, मैथिली, थारू भाषाको चलचित्रमा, स्थानीय भाषाको चलचित्रहरूमा गाइरहेको थिएँ, गीतहरू गाउँथेँ। मलाई क्लासमा पनि सबैजनाले राम्रो भन्नुहुन्थ्यो। मैले अफरहरू पनि पाएँ धेरै होइन। विराटनगरको रिप डिजिटल स्टुडियोमा चाहिँ धेरै नै रेकर्डिङहरू गरेँ मैले त्यहाँनिर। एउटा जुन म क्लासमा सिक्थेँ त्यहाँ मध्ये अब सङ्गीतालयमा चेलीमध्ये मलाई धेरै माया पनि गर्नुहुन्थ्यो गुरुले, धेरै गाली पनि गर्नुहुन्थ्यो, तिमीले यस्तो गर उस्तो गर। गर्दै गएँ। विराटनगरबाट चाहिँ मैले अब काठमाडौँ आउनुपर्छ, राष्ट्रिय स्तरबाट चाहिँ अलिकति आफ्नो पनि पहिचान बनाउनुपर्छ भन्ने लागेर म काठमाडौँ आएँ। काठमाडौँ आएपछि मैले यहाँ पनि धेरै सङ्घर्ष गरेँ। धेरै कुराहरू मैले उतैबाट रेकर्डिङको एउटा ज्ञान, त्यो चिजहरू हल्का मैले उतैबाट बटुलेको थिएँ। यहाँ आएर पनि मैले धेरै नै मान्छे नयाँ मनिषा होइन, नपत्याउने, म यस्तो गाउँछु भनेर सुनाउन खोज्दाखेरि पनि समय नदिने कसैले, पर्खिँदा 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 बाहिरैबाट फर्केको पनि छु। धेरै यादहरू छन्। एउटा ब्ल्याक टीको भरमा होइन धेरै डुलेको छु, धेरै भोकै भोकै हिँडेको पनि छु। अनि र धेरै खुसीका क्षणहरू पनि छन्। एकचोटि गीत सुनाउँदाखेरि आँखाभरि आँसु बनाएर चाहिँ ताली बजाउनु हुने पनि धेरै हुनुहुन्छ यहाँ होइन। जब मैले पाएँ, चान्स पाएँ, मैले यहाँ आएर काठमाडौँमा आएर चन्दन श्रेष्ठ गुरुजीसँग चाहिँ सङ्गीतको प्रारम्भिक मैले फेरि पनि यहाँबाट लिएँ होइन, सिकेँ। त्यसपछि चण्डी काफ्ले गुरुजीसँग पनि मैले सिकेँ। अहिले पनि सिकि नै रहेको छु मैले सङ्गीत होइन, भविष्यमा पनि सिकि नै रहनेछु। त्यस्तै सिक्दै जाने क्रममा चलचित्रको गीतहरू, नेपाली चलचित्रमा मैले गीत गाएको थिइनँ, मैले स्थानीय भाषामा गाएको थिएँ होइन। अनि नेपाली चलचित्रमा गाउने धेरै नै इच्छा थियो। अनि एक दिन स्टुडियोमा कोरस गाउँथेँ म। कोरस गाउन जाँदाखेरि चाहिँ एकजना कमलकृष्ण पौडेल एकदमै राम्रो कलाकार हुनुहुन्छ उहाँ। उहाँले चाहिँ गीत सुन्नुभयो मेरो होइन, कोरस गाउँदाखेरि जुन मैले गरिरहेको थिएँ, गाइरहेको थिएँ, त्यो सुनेर उहाँले के भन्नु भने त कोरस गाउने गायिका होइन, त प्लेब्याक नै एउटा हिरोइनको लागि फिट हुने उसको आवाज छ भनेर मलाई छुट्टै मलाई बोलाएर चाहिँ तिमी एकदमै राम्रो गाएको मैले सुनिरहेको थिएँ, गीत एउटा मलाई सुनाउन तिम्रो आवाजमा भनेर चाहिँ मलाई भन्नुभयो उहाँले। अनि त्यसपछि मैले गीत सुनाउँदाखेरि उहाँलाई एकदमै मन पर्यो। मैले हिन्दी, मैथिली, नेपाली पनि सुनाएँ, सबै सुनाएँ, सबै सुन्नुभयो। तिमी त सबै किसिमको गीतहरू गाउँदो रहेछौ, तिमीलाई त अवसरको मात्रै खाँचो रहेछ भनेर चाहिँ उहाँले धेरै नै मलाई अप्रिसिएट गर्नुभयो। त्यसपछि उहाँले नेपाली चलचित्र आकाश गङ्गाको लागि सङ्गीत गरिरहनु भएको रहेछ। त्यसमा चाहिँ मलाई गाउने मौका दिनुभयो। मैले त्यसमा आमा छोरीको नै भोइसमा चाहिँ गीत रेकर्डिङ गरेको थिएँ। पहिलो मैले मेरो जिन्दगीको पहिलो फिल्म चलचित्र जसमा चाहिँ मैले पार्श्व गायन सुरु गरेँ, आकाशगङ्गा। त्यसमा मैले आमाको भोइस पनि दिएँ र छोरीको पनि भोइस दिएँ, त्यस्तो खालको सिचुएसन थियो। त्यसपछि मैले गाउँदै जाने क्रम बढ्दै गयो, झन् राम्रो हुँदै गयो। त्यो जुन स्टुडियोमा मैले रेकर्डिङ गरेँ त्यसपछि त्यो गीतको मिक्सिङहरू हुँदाखेरि अरू अरूले पनि बोलाउन थाल्नुभयो, धेरैजनाले कसको आवाज भनेर सोध्नुभयो होइन। एकदमै खुसी लाग्छ त्यो पलहरू सम्झिँदा। नयाँ नयाँ नम्बरबाट फोन आउन थाल्यो, धेरैजनाको मनमा बस्न सफल पनि भयो जस्तो लाग्छ होइन। धेरै गल्तीहरू पनि भए जसलाई सुधार्दै पनि लगेँ मैले। अनि पार्श्व गायनबाटै मेरो सुरुवात भयो। 2064 सालमा मैले पहिलो एल्बम निकालेँ। म यो कार्यक्रम मार्फत गगनलाल प्रधान दाईलाई पनि सम्झिन चाहन्छु। रिबेल क्रिएसन को अनर हुनुहुन्छ उहाँ। उहाँले चाहिँ मलाई उहाँको आफ्नो कम्पनीबाट मेरो उहाँकै लगानीमा चाहिँ एउटा एल्बम पनि गरिदिनु भयो। र निर्भीम विष्ट दाईलाई पनि सम्झिन चाहन्छु, उहाँले पनि मलाई धेरै नै साथ दिनुभएको छ। राजन राज शिवाकोटी दाई, जसको सङ्गीत शब्द सङ्गीतमा मेरो पहिलो एल्बम मा चाहिँ एकदमै मिठो गीत मलाई मनिषा पोखरेल भनेर जुन गीतले चिनायो, सानो यहाँहरूलाई सुनाउन पनि चाहन्छु। हाम्रो प्रेम यदि छुट्यो भने, यो मन कुनै दिन टुट्यो भने, म त अन्तिम सास तिम्रै काखमा फेर्ने छु, म त तिम्रै नाउँ जपी जपी मर्ने छु। दुई मुटु एकै भए पनि कमजोर हुँदो रहेछ मान्छे, सायद यस्तै हुन्छ होला मायामा, सायद यस्तै हुन्छ होला मायामा। Thank you. यही गीत नै मेरो पहिलो एल्बमको पहिलो गीत, जुन गीतबाट चाहिँ मलाई धेरैले चिन्नुभयो, धेरैले मन पराउनु भयो। त्यसपछि धेरै अफरहरू पनि आए, धेरै कम्पनीहरूबाट चाहिँ एल्बम गर्ने अफरहरू पनि आउन थाल्यो। त्यस पछाडि मैले 2059 सालमा चाहिँ रेडियो नेपालको चाहिँ आधुनिक गीत कम्पिटिसनमा चाहिँ प्रथम पनि भएँ म। निर्भीम विष्ट दाई, जसको मैले अगाडि नै कुरा गरिसकेको छु, उहाँको शब्द र शिव परियार, गायक शिव परियारको एकदमै मिठो सङ्गीत थियो। राष्ट्रव्यापी देशव्यापी कम्पिटिसन थियो, त्यसमा म प्रथम पनि भएँ। त्यसपछि लगभग धेरै भाषामा मैले गीत गाएँ। हिन्दी चलचित्रमा पनि गीत गाउने मौका पाएँ। भोजपुरी चलचित्रको लागि म यहाँहरूसँग सेयरिङ गर्न चाहन्छु। भोजपुरी चलचित्रको लागि चाहिँ गीत गाउन भनेर अफर आएको थियो। त्यसको लागि मैले बम्बई जानुपर्ने भएको थियो। बम्बई भन्ने सहर यस्तो हो कि अब भनिन्छ नि, हाम्रो अब यहाँ भन्ने चलन छ नि, बम्बई भनेपछि त चेलीबेटी बेचबिखन, अब पुरानो चलचित्रहरूमा पनि धेरै नै अब त्यो समावेश गरिएछ। एकदमै डर लाग्यो, अफर त आयो तर कसरी जाने।
अब मैले नाइ पनि भन्न सकिनँ, एउटा अपर्च्युनिटी हो र जाने त कसरी जाने होइन, खर्च पनि धेरै लाग्छ। मैले मेरो तर्फबाट लाँदाखेरि त मैले उहाँहरूलाई भन्न पनि अप्ठ्यारो होइन। मैले मेरो ड्याडीलाई चाहिँ मैले लिएर जानुपर्ने भयो। मैले मेरो ड्याडीसँग गएँ। भाग्यवश एकदम सम्पूर्ण एकदमै राम्रो प्रोजेक्ट, एकदमै राम्रो सम्पूर्ण खर्चहरू उहाँले एकदमै राम्रो गर्नुभयो, एकदमै राम्रो पारिश्रमिक पनि दिनुभयो, राम्रो ब्यानरको चलचित्र थियो। बम्बेसम्म म पुगेँ होइन। त्यहाँको स्टुडियोहरू, त्यहाँको साङ्गीतिक माहौलहरू सम्झिँदाखेरि यस्तो लाग्छ कि म स्वर्गमा पुगेर आएको जस्तो मलाई फिल हुन्छ होइन। यहाँ नदेखेका कुराहरू, यहाँ नभोगेका कुराहरू, नयाँ नयाँ ठुल्ठुला सङ्गीतकारहरू होइन, ठुल्ठुलो गायिकाहरू, गायकहरू मैले भेटेँ त्यहाँनिर। पलक भन्ने एउटा बलिउड सिङ्गर हुनुहुन्छ, उहाँको लागि रेडी गरिएको थियो एउटा गीत र सुनिधि चौहानको लागि पनि रेडी गरिएको दुईवटा गीत रहेछ। एउटा गीत गाउन अफर गर्नुभयो उहाँहरूले, मैले टाइटल सङ गाएँ। त्यस पछाडि उहाँहरूले मन पराउनु भयो। त्यस पछाडि मलाई अर्को गीत पनि गाउने अफर गर्नुभयो। एकदमै जिन्दगीको एउटा सुखमय क्षण, एउटा जुन म एउटा गायिका बन्छु भनेर हिँडेको थिएँ, अर्काको देशमा अर्काको भाषामा गएर अर्काको मन जितेर होइन, उहाँहरूको मन जितेर चाहिँ मैले एउटा दुईवटा होइन धेरैवटा गीतहरू गाएर आउने मौका पाएँ। एउटा लाइफको मेरो लागि टर्निङ पोइन्ट जस्तो चाहिँ त्यो पनि भयो, किनभने धेरै नै त्यो अविस्मरणीय क्षण लाग्छ मलाई त्यो। अभिजित भट्टाचार्य उहाँसँग पनि मैले, उहाँबाट पनि मैले आशीर्वाद पाएँ। उहाँले पनि धेरै नै राम्रो भन्नुभयो, धेरै सिक्ने मौका पनि पाइयो। त्यस पछाडि म नेपाल फर्केँ। रावण चलचित्रको गीत हात्ती घोडा होइन माया चाहियो, हात्ती घोडा होइन माया चाहियो, सुनकेसरी दिलैमा बास पाइयोस्, हुन्न नि मायाको जातै बिरानो, छिनछिनमै रमझमा छिनमै पुरानो, ए हौ छिनमै पुरानो। यो गीत एकदमै चर्चा कमायो यो गीतले। रावण चलचित्र पछाडि हमेसा भन्ने चलचित्रमा पनि टाइटल सङ गाएँ। त्यस पछाडि दमदार भन्ने चलचित्रमा गाएँ। त्यस पछाडि हिम्मतवाली भन्ने चलचित्रमा गाएँ। हिम्मतवालीको कुरा गर्नुपर्दा धेरै नै माया बटुलेको छु मैले। हिम्मतवाली चलचित्रको गीत एकदमै मन पराउनु भएको छ सम्पूर्ण सबैजनाले। काली तिम्रो नजर, काली तिम्रो नजरैले गोली मार्यो ढिच्याउ ढिच्याउ, भत भती छाती पोली पोली मार्यो ढिच्याउ ढिच्याउ, जल्यो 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 सम्हाल न लौ, ढल्यो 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 अङ्गाल न हो। यो गीत मेरो जीवनकै सबैभन्दा अहिलेसम्मको चर्चित गीत भनौँ न, चर्चा बटुल्न सफल, सबैको मन मस्तिष्कमा बस्न सफल। त्यस पछाडि यही चलचित्रको खासै राम्रो नाच्न त जान्दिन म, यसो कम्मर मर्काउने मात्रै हो। त्यस पछाडि यही चलचित्रको तिमीले छोएर म बेहोस बनु, दुनियाँ सारा चिन्दिन भनु, एकदमै राम्रो राम्रो गीतहरू गाउने मौका पाएँ। त्यस पछाडि रामप्यारी चलचित्रमा पनि गाउने मौका पाएँ। त्यस पछाडि हिरो भन्ने चलचित्रमा भर्खरै मैले गाएको छु उहाँकै लागि। धेरै अहिलेसम्म भन्नुपर्दा पार्श्व गायनमा नै व्यस्त छु मेरो। र मैले अब मेरो आगामी योजना भन्नुपर्दा चाहिँ मेरो एल्बम जुन चाहिँ एउटा सायद भन्ने एल्बम आयो, त्यस पछाडिको मैले दोस्रो एल्बम गर्ने मौका पाएको छुइनँ। एउटा समयको अब एउटा होमवर्कै गर्नुपर्छ हामीले, आफ्नो आइडेन्टिटी भनेकै हाम्रो एउटा एल्बम हो होइन। त्यसैले राम्रो राम्रो गीतहरू सँगालेर चाहिँ राम्रो राम्रो गीतहरू सङ्गीतलाई चाहिँ दर्शक श्रोतामा माझ ल्याउनु भनेको सानोतिनो कुरा होइन, जोक होइन, मजाक होइन। त्यसैले राम्रो तरिकाले आउँ भन्ने मलाई लाग्छ। अब यहाँसम्म आइपुग्दा मैले भन्ने छुट्याएका कुराहरू पनि धेरै छन्। जस्तै अब मेरो वैवाहिक जीवनको बारेमा पनि भन्नुपर्दा महेन्द्र दाहालजी जो चाहिँ हामी एउटै गुरुसँग चाहिँ हामीले सिक्यौँ, सङ्गीत सिक्दै जाने क्रममा चाहिँ उहाँसँग भेट भयो। उहाँसँग देखिरहँदा भेटिरहँदा पनि कहिल्यै त्यस्तो खालके मतलब आएन, मतलब हुन्छ नि त्यो नजरले हेरिएन। तर अब एउटा व्यक्तित्व मन पर्यो। मेरो क्यारेक्टर भन्नुपर्दा एकदमै सिम्पल केटी, एकदमै त्यति धेरै मान्छेहरूसँग खुलेर बोल्न नचाहने, मतलब नचाहने भन्दा पनि धक मान्ने, लाज मान्ने टाइपको मेरो क्यारेक्टर थियो पहिला होइन। अहिले त धेरै नै खुलिसकेँ, समयले अलिकति खुलाउँछ। त्यस्तो हुँदाहुँदै उहाँले पनि मलाई सायद मेरो एउटा गायकी र सायद मेरो त्यो बानीहरू एउटा मन पराउनु भयो, उहाँले मलाई प्रस्ताव राख्नुभयो। हाम्रो 2-3 वर्षको प्रेम पछाडि हाम्रो विवाह भयो। अहिले हाम्रो छोरा छ यो 1 वर्षको, जसको नाम मैले रिदम राखेको छु। अब उहाँले महेन्द्रजीले मलाई अहिलेसम्म मेरो मम्मी, मेरो परिवार बाहेक उहाँले एकदमै सपोर्ट गर्नुभएको छ। विश्वास, माया भन्ने चिज के हो, विश्वास भन्ने चिज के हो भन्ने कुरा मैले उहाँबाट धेरै सिक्न पाएको छु। उहाँले मलाई एकदमै स्वतन्त्र छोड्नु भएको छ र उहाँको दायरामा म बसेको छु। उहाँले स्वतन्त्र छोड्नुभयो भन्दैमा मैले उहाँको विश्वास तोड्ने काम गरेको छैन र गर्नु पनि हुँदैन। मनिषा पोखरेल भनेको एउटा गायिका हो, उसलाई चाहिँ मैले बाँध्नु हुँदैन, उसको बाटोमा उसलाई हिँड्न दिनुपर्छ भन्ने उहाँले मलाई बुझाउनु भएको छ। त्यसैले मैले चाहिँ उहाँको विश्वास तोड्ने काम गरेको छैन र उहाँले विश्वास गरेरै म आज अगाडि बढ्ने हौसला मिलेको छ मलाई होइन। उहाँ पनि एउटा सङ्गीतको राम्रो ज्ञाता हो, उहाँले नै धेरै कुराहरू सिकाउनुहुन्छ मलाई। उहाँलाई त अब उहाँको बारेमा बयान गरेर ममा त धेरै कमी कमजोरीहरू छ, तर मैले उहाँमा धेरै कमी कमजोरीहरू देख्दिनँ होइन। उहाँ पनि राम्रो गाउनुहुन्छ। यस्तै छन् जिन्दगीका भोगाईहरू। अब अगाडि आगामी दिनहरूमा चाहिँ गीत सङ्गीतमा केही राम्रो गरौँ भन्ने लागेको छ। त्यही नै हो। अब यहाँहरू सामु एउटा मनिषा पोखरेल कस्तो गायिका हो भन्ने यहाँहरूले जुन एउटा देखिरहनु भएको छ, सुनिरहनु भएको छ, माया गरिरहनु भएको छ, त्योदेखि बाहेक पनि मेरो एउटा गायकीको छुट्टै पाटो, जस्तै अब काली तिम्रो नजरले एउटा जुन फास्ट ट्र्याकहरू जुन यहाँले सुन्दै आउनुभएको छ मेरो होइन, मनिषा भनेको आइटम सङहरू पनि मैले धेरै गाएको छु, यहाँले सुन्दै आउनुभएको छ। तर त्योदेखि बाहेक एउटा जुन म एउटा क्लासिकल सिकेर एउटा आएको, पारङ्गत नभए पनि एउटा त्यो बाटोबाट आएको एउटा गायिका भएको कारणले गर्दा एउटा आधुनिक गीत सुगम सङ्गीत को माध्यमबाट आएको हुनाले मैले त्यो काम मैले गर्न बाँकी छ होइन, त्यो सम्बन्धी गीतहरू निकाल्न बाँकी छ, सुगम सङ्गीतका गीतहरू जुन आधुनिक गीतहरू निकाल्न मैले बाँकी छ। मैले जुन मेरो तर्फबाट यहाँहरूलाई पस्किने एउटा त्यो मैले बाँकी छ, मेरो त्यो एउटा सपना छ भनौँ न, आगामी मेरो प्लान त्यो छ, म गर्दैछु। र जुन गीत मा म प्रथम भएँ रेडियो नेपालको कम्पिटिसनमा, त्यो गीत कम्प्लिट भइसकेको छ सङ्गीत। अब त्यो एकदमै क्लासिकल, एकदमै राम्रो, हल्का यहाँलाई सुनाउन चाहन्छु। हरि लम्सालले चाहिँ अहिले सङ्गीत गर्नुभएको छ, रिकम्पोज गरेको छ त्यसलाई, र शब्द निर्मिम विष्ट दाईको रहेको छ। नरौ फुल सुक्खा सुक्खा पात झर्यो भनी, ओइलिएका एक एकवटा, ओइलिएका एक एकवटा पात गनी गनी, पात गनी गनी, नरो फुल सुक्खा सुक्खा पात झर्यो भनी। यो गीत चाँडै नै बजारमा आउँदैछ, लगभग हाम्रो कामहरू हुँदैछन्, सकिन पनि लागे। साङ्गीतिक जीवनमा धेरै कुराहरू पाएँ, धेरै नै पाएँ, एकदमै थोरै गुमाएँ, गुमाएकै छैन, धेरै नै पाएको छु होइन। एकदमै खुसी छु। अन्तिममा अब भर्खरै एकदमै ताजा घटना छ होइन, धेरै स्रष्टाहरूलाई हामीले गुमाउनु परेको स्थिति छ अहिलेसम्म, दुःख लाग्दो घटनाहरू। अम्बर गुरुङ सर जो चाहिँ हाम्रो नेपालको वरिष्ठ गीतकार तथा सङ्गीतकार हुनुहुन्थ्यो। उहाँको बयान त म गर्न सक्दिनँ, उहाँको बारेमा त म भन्न सक्दिनँ, सबैलाई ज्ञानै छ होइन। त्यस्तो मान्छेको बारेमा भन्ने मेरो औकात पनि छैन। उहाँलाई गुमाउनु परेको दुःख बिहान बिहानै मैले खबर पाएँ, फेसबुक मार्फत मैले हेर्दाखेरि म रोएँ पनि। एकदमै दुःख लागेको छ। उहाँको सृजनाहरू अझै पनि कति सृजनाहरू उहाँले गर्नुहुन्थ्यो होला, त्यो हामी गुमाउनु परेको छ होइन। दुःखद घटना छ। सुख दुःखको सङ्गम हो जिन्दगी। उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु यस कार्यक्रम मार्फत। धेरै मान्यजनहरूलाई नमन गर्न चाहन्छु, जसको कारणले गर्दा नेपाली गीत सङ्गीत एकदमै माथि उठिरहेको छ होइन। नयाँ आउने पुस्ताहरूलाई एकदमै welcome भन्न चाहन्छु। नयाँले नै हो नयाँ इतिहास कोर्ने भनेको। र मेरो दर्शकहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले चाहिँ मलाई माया गर्नुभएको छ, जसले खोजी खोजी सुन्नुभएको छ, गीत सङ्गीत अझै केही नयाँ दिउँ, केही नयाँ गरौँ भन्ने हौसला दिनुभएको छ। likenepal.com जस्तो एउटा मिडिया एउटा लाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई जसले पहिलोचोटि हेर्दै हुनुहुन्छ या मलाई अहिले जसले सुन्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ, उहाँसम्म पुग्ने एउटा माध्यम, फेरि पनि एउटा नयाँ माध्यम, धेरै नै खुसी लागेको छ। उत्तर उत्तर प्रगतिको कामना पनि गर्दछु। यहाँहरूको जीवन राम्रोसँग बितोस्, सुखमय बितोस्, गीत सङ्गीत सुनिदिनुहोस्, माया गरिदिनुहोस्। पक्कै पनि यति भएपछि यहाँहरूलाई राम्रो गीत सङ्गीत लिएर भविष्यमा आउने नै छु। Thank you.
जिन्दगी सुख दुःखको सागर हो। गायन क्षेत्रले उनलाई धेरै नै नामहरू दिइरहेको छ र भविष्यमा पनि उनी निरन्तर यही क्षेत्रमा लागेर आफ्नो नामलाई कायमै राख्ने एउटा आशा पनि राख्दछिन्। यसै गरी अर्कोचोटि फेरि हामी यस्तै कलाकारहरूको जीवन सङ्घर्षको कुराकानी गर्न तपाईँहरू सामु उपस्थित हुनेछौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the Nepalese entertainment.